होसियार होसियार होसियार, सबैलाई होसियार भन्न चाहन्छु। पानी दह्रो पर्दैछ यसरी हेर्नुहोस् है, पानी अझै पहाडबाट पानी पर्दैछ। होसियार रहनु होला। तल बस्नेहरूले, मधेसमा बस्नेहरूले अथवा खोलाको छेउछेउ किनारमा बस्नेहरूले पानी अझै अब नसकिला जस्तो छ। हेर्नुहोस् पानी यो पर्दैछ, खोला बाढी आएको छ, चारैतिर पानी पर्दैछ धरानमा। होसियार भएर बस्नु होला, पानी रोकिने सम्भावना छैन। यो चाहिँ अब एउटा अलार्म जस्तै हो। देख्नुभएको छ सेउती खोला बढेर यत्रो भएको छ। यो म टाढाबाट खिचेको छु, पुरा ल्याएँ खिचेर तपाईँलाई। सेउती खोला यत्रो बढेछ, होसियार रहनु होला। पानी चाहिँ रोकिने सम्भावना छैन अहिले। त्यही भएर खोला खोल्सी छेउमा भएको घर हुनाले अलिकति डेन्जर, किनकि कहिले भत्तै आएर बगाउनु सक्छ। सबैजना होसियार बस्नु होला भन्दै सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। धन्यवाद, thank you. ल साथीभाइ हो, आज सेउती खोलामा बाढी आयो, अलिक ठुलो आएको रहेछ, अलिक घटेछ, ढिलो आउनु पाएँ म। अब यसरी बाढी आउँछ। यहाँ हाम्रो बस्ती छ, ग्यापिङले बेरेको, यहाँ पनि बस्ती छ। यताबाट लगेर यस्तो छ, यहाँ पनि बस्ती छ। यसले खोला कटौती गरेका छन्, जाली लगाएको छ टन्नै। अनि यसै मलाई एउटा गीत गाउनु मन लाग्यो, स्वर त राम्रो छैन। सेउती खोला माझी दाई पनपनी घुमेको, खोला छेकेर माझी दाई के साह्रो ग्याबी किन बुनेको, पानी पर्छ पहाडमा धरधरी हेर न, नपत्याउ साथी हो बगौला तिमीहरूलाई भन्न अलिक भएन क्या हो। यस्तो छ होइन। सेउती खोला चाहिँ अब बढ्यो, गाउँ बस्ती बढ्यो, अनि यो खोला यसरी आएको छ। माथि हेरौँ न पहाडतिर सबै त कालो भएको छ है, सबै बगेर आउने। त्यो जति मैले यो क्यामेराले देखाएको जति यो बगेर आउने यही हो। यताबाट यति यो देखेको तपाईँको त्यो भी आकारको भी सेपको परेको त्यो हेर्नु है, त्यो भी सेपको परेको। अनि ऊ त्यो यो माथिको डाँडा, यो डाँडा, यो डाँडाको सबै पानी यहाँ आउँछ। अब भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हानौँ, खोला बढेर आउँछ, गाउँ बढेर खोला डोलेर आउँछ, गाउँ बढेर जान्छ। 12 वर्ष पछाडि पनि खोलाले आफ्नो बाटो देख्छ अरे, भुल्दैन अरे भनेर भन्छन्। मेरो त एउटा भने मात्रै हो, ताकि जानोस् प्रकृतिले, प्रकृतिलाई छेडखानी गर भने के हुन्छ भनेर भन्थ्यो अरे एउटा उखानमा। त्यस्तै यस्तै छ यहाँको हाम्रो खोलाको दृश्य, रमणीय दृश्यहरू हेर्नुहोस्। अघि निकै ठुलो आएको थियो, अहिले चाहिँ पानी सुकेर अलिक सुकेछ, तर धमिलै छ। प्रकृतिले पानी परेर अलिकति अब हामीलाई धारामा अहिले 3 टाइम आएको छ पानी, पहिले आएको थिएन। परेको राम्रो, तर यो छेडखानी चाहिँ अब नभनौँ मलाई यसमा चाहिँ। लु साथी हो, यो अघि ठुलो खोला देखा, यो सानो खोला हो, होसियार गर्नु होला। सानो खोलाले बिगार्छ, सबभन्दा ठुलो कुरा भनेको सानो खोलाले बिगार गर्ने हो। यस्तो छ, सानो खोलामा पनि यस्तो छ। होसियारी छेउछेउमा बस्ने मान्छेहरू, तपाईँहरूको घरहरू बगाउला, अलिकति होसियारी हुनुहोस्। पानीलाई देखिँदैन के गर्छ पानीले,